विश्रामपछि पुनः स्वागत छ तपाईँहरूलाई। हामी नेपाली कङ्ग्रेसको महाधिवेशन विशेषमा केन्द्रित भएर यहाँको वस्तुस्थिति देखाइरहेका छौँ। बिहान 8 बजे सुरु हुने भनेको महाधिवेशनको मतदान 11 बज्दा समेत सुरु हुन सकेको छैन, तयारी पुरा भएको छैन लगायत अन्य कारणले गर्दा यति बेला महाधिवेशन सुरु हुन सकेको छैन भनेर निर्वाचन अधिकृतहरूले बताइरहेका छन्। त्यो सँगसँगै उम्मेदवारहरूले समेत अब केही समय लाग्छ, केही समयमै यहाँको मतदान सुरु हुन्छ भन्ने प्रतिक्रिया यति बेला दिइरहेको अवस्था छ। यो राष्ट्रिय सभागृहभित्र मतदान गर्नका लागि स्थान बनाइएको छ र मतदान स्थल यहाँ बनाइएको छ। त्यो सँगसँगै हामी भृकुटी मण्डपमा पनि मतदानको लागि व्यवस्था गरिएको छ। पदाधिकारीहरूको निर्वाचनका लागि राष्ट्रिय सभागृहमा व्यवस्था गरिएको छ। अध्यक्ष, सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतका पदाधिकारीहरूमा यति बेला राष्ट्रिय सभागृहमा मतदानको व्यवस्था गरिएको छ भने अन्य पदका लागि भृकुटी मण्डपमा मतदानको कार्यक्रम तय गरिएको छ। सँगसँगै उम्मेदवारहरूले पनि आआफ्नो चुनावी प्रचार प्रसारलाई पनि यति बेला गरिरहेको हामीले देखिरहेका छौँ। हुन त निर्वाचन आचार संहिताले अहिले मत माग्न नपाउने व्यवस्था गरिएको छ, तर पनि मतदाताहरूसँग पुगेर उम्मेदवारहरूले मत मागिराख्नु भएको छ। मेरो कर्मसङ्ख्या यति हो, यो कर्मसङ्ख्यामा उम्मेदवार दिनु भन्ने कुरा गर्नुभएको छ। हामीसँग डाक्टर मिनेन्द्र रिजाल यति बेला हामी ठ्याक्कै भेट भएको छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
निर्वाचन प्रक्रिया 8 बजीदेखि सुरु हुनुपर्ने अहिलेसम्म ढिला भएको छ, यो केही कारण थाहा पाउनु भएको छ यहाँले?
होइन, हाम्रो काङ्ग्रेसको व्यवस्थापन असाध्यै कमजोर छ। हामी पनि अलिक बढी व्यवस्थित भएको भए त नेपालमा अरू कुनै पार्टीको भविष्य थिएन। हाम्रो व्यवस्थापन चाहिँ सुधार्नु पर्नेछ, बिस्तारै त्यो बाटो जान सकौँ भनेर नै काम गरिरहेको छु। हामीले आजको दिनमा उम्मेदवारीको कुरा गर्दाखेरि पनि र हामीलाई साथीहरूले पत्याएर नेतृत्व दिनुहुन्छ भन्ने कुरा गर्दाखेरि पनि एउटा मात्रै भरोसा के लाग्यो, हाम्रो काम गर्ने शैली यति पुरातनपन्थी भयो कि यो शैलीबाट हामीहरू झन्झन पछाडि पर्छौँ भनेर। त्यसैले म केन्द्रीय कार्य समितिको सदस्य, यो महाधिवेशनको आयोजकका रूपमा मैले यसरी लाइन लागेका साथीहरूसँग के क्षमा पनि याचना गर्दछु, ढिलो भएको छ, तर अब काङ्ग्रेस अझ बढी त्यहाँ चुस्त दुरुस्त बनाउनै छ नि त।
अझ यो ढिला भइरहँदा तपाईँलाई त मत माग्न, महामन्त्रीको उम्मेदवारका रूपमा मत माग्न पनि सहज भएको होला नि त, अलिकति समय पनि पाइएको होला।
होइन, म हो योपालि तपाईँले योभन्दा पनि ठिकै हो, आजपछि फेरि माग्न पाइँदैन, 4 वर्ष अर्को कुर्नुपर्छ। योपालि गर्दाखेरि फटाफट भए माग्नै नभइकन चुनाव सकिसक्थ्यो, रोलर कोस्टर जस्तो भयो। चुनाव हुन्छ हुँदैन, अधिवेशन हुन्छ हुँदैन भन्ने धेरै चर्चा परिचर्चा रह्यो। तपाईँहरूले पनि लेख्नुभयो, तपाईँहरूले पनि आशंका पनि व्यक्त गर्नुभयो, तर हुन्छ, मैले त सधैँ भनेको थिएँ बेलैमा हुन्छ भनेर, तर हुन थालेपछि त यति द्रुत गतिबाट हुनु पऱ्यो, यस्तो फास्ट ट्र्याकमा गयो कि साथीहरू सब बोल्ने पनि मौका पाएको थिएन। अहिले बिहान पनि कमसेकम कतिपय साथीहरूले खोजिरहेको साथीहरूले, मैले खोजे, उहाँहरूले खोजेका साथीहरूले कमसेकम अनुहार त एकअर्कालाई देखाउन पाइएको छ। त्यति भए पनि ढिलो भएर सकस भएको छ, तर त्यति चाहिँ मौका भएको छ।
जस्तो केही बेरमा मतदान सुरु हुँदैछ, त्यो मतदान सुरु हुँदै गर्दा मतदाताहरूसँग तपाईँ जाँदा, प्रतिनिधिसँग जाँदा कतिको उत्साहित हुनुहुन्छ चुनाव जित्नेमा?
म जित्छु, 100% आत्मविश्वास छ। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो महामन्त्रीका उम्मेदवार डाक्टर मिनेन्द्र रिजाल। हामीले उहाँसँग पनि प्रतिक्रिया लियौँ। यो मतदान ढिला हुनको कारण के हो, उहाँले आफै भन्दै हुनुहुन्छ नेपाली कङ्ग्रेसले अलिकति तदारुकता नदेखाउँदा, समयमै तयारी पुरा नगर्दा अलिकति पुरातनवादी सोच कङ्ग्रेसमा आयो र यो नयाँ अलिकति जोस जाँगरका साथ काम गरेको भए सहज रूपमा यो मतदान समयमै अगाडि बढ्ने थियो, अर्थात् सुरु हुने थियो भनेर महामन्त्रीका उम्मेदवार डाक्टर रिजालले जानकारी दिनुभएको छ। हामी अहिले पनि देख्न सक्छौँ, हुन त उहाँले भने जस्तै केही सहज उहाँहरूलाई मत माग्नका लागि अलिकति केही समय पनि देखिएको छ। त्यो सँगसँगै हामी यो महाधिवेशन प्रतिनिधि स्थलबाट कुराकानी गरिरहेका छौँ। विभिन्न मत जाहेर गरिराख्नु भएको छ उहाँहरूले, सँगसँगै मत माग्ने क्रम पनि यति बेला जारी रहेको छ। हामी अर्का एकजना महाधिवेशन प्रतिनिधिसँग कुराकानी गर्न चाहन्छौँ। उहाँ पूर्व राज्यमन्त्री समेत हुनुहुन्छ, गोपालजी जङशाह, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यति बेला झन्डै 3 घन्टा भइसक्यो, 8 बजेतिर देखि सुरु हुने भनेको अहिलेसम्म सुरु हुन सकेको छैन। त्यस्तो केही जानकारी प्राप्त गर्नुभएको छ यहाँले?
यो निर्वाचन कमिटीको अत्यन्तै चाहिँ कमजोरी रह्यो, यस्तो गर्नु हुँदैन थियो। बिहान 8 बजीदेखि सुरु गर्ने भनेको मतदान बेलुका 8 बजीसम्म भन्ने टाइम छ। अब अहिले 11 बजिसक्यो, सुरु भएको छैन। यसले गर्दाखेरि त मलाई लाग्छ राति 11-12 बज्छ होला
रातिसम्म मतदान हुन्छ।
मतदान हुन्छ।
अनि यहाँले नेपाली कङ्ग्रेसको अबको नेतृत्व कस्तो आओस् भन्ने अपेक्षा गर्नुहुन्छ?
अब नेपाली कङ्ग्रेस चाहे जे जति साथीहरू चुनाव लडेपछि पनि आखिर पार्टी त एउटै हो। तर म चाहिँ आफूलाई शेरबहादुर देउवाको विचार समूहसँग आफूलाई जोडेको छु।
जस्तो नेपाली कङ्ग्रेसभित्र यसरी यति बेला 5 जना सभापतिको दावेदार रहँदा विगतमा कङ्ग्रेसमा जो सभापतिको दावेदार रहन्छ उसले गुट चलाउँछ र गुट उपगुटमा कङ्ग्रेस विभाजित भइसकेपछि कङ्ग्रेसलाई समस्या पर्यो भन्ने देखिएको छ। यो अवस्थाले पनि तपाईँहरू पक्ष विपक्षमा जो एकले अर्कालाई खुलेर मत मागिराख्नु भएको छ, यसले कतै कङ्ग्रेसमा झन् धेरै गुटहरू उत्पन्न हुन्छन् कि भन्ने एउटा जनतालाई आशंका पनि देखिएको छ।
यसलाई यो चुनाव प्रतिस्पर्धालाई लोकतान्त्रिक अभ्यास मान्नुपर्छ। यसले गुट उपगुट जन्माउनु हुन्न। हामी सबै यो चुनावको चाहिँ एउटा लोकतान्त्रिक अभ्यास गरेर अगाडि बढ्ने हो। अब आज चुनाव हुन्छ, अब केही गरिकन शेरबहादुर देउवालाई फर्स्ट राउन्डमा चाहिँ 51% आएन भने भोलि पनि पर्सि पनि फेरि चुनाव होला 29 गते। तर हामी सबैले यस्तो गुट उपगुटलाई बढाउनु हुन्न र यसलाई एउटा लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक परम्परा ठान्नुपर्छ।
हस्, धन्यवाद।
Thank you very much.
पक्कै पनि हामीले महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ। अब तपाईँलाई हामी यो राष्ट्रिय सभागृहपछि भृकुटी मण्डपतिर लैजान्छौँ, जहाँ भृकुटी मण्डपमा पनि यति बेला मतदानको कार्यक्रम सुरु हुन सकेको छैन। यो तयारीहरू पुरा भइरहेको भन्ने कुरा हामीले त्यो भनिरहँदा यति बेलासम्म पनि यो मतदान सुरु नभइसकेपछि 3 घन्टा लामो लाइन लाग्दा समेत मतदान सुरु हुन नसक्दा एउटा प्रतिनिधिहरू निराश पनि भएका छन्। बिहानैदेखि 3 घन्टा लाइन लाग्दा समेत यो नभइसकेपछि कति बेला आउला, अर्थात् राति अबेरसम्म यो मतदान हुन्छ कि कति बेला सकिएला भन्ने कुरा पनि एउटा उहाँहरूलाई चिन्ता देखिएको छ। हामीले त्यो कुरा गर्दा पाएका छौँ। नेपाली कङ्ग्रेसको महाधिवेशनको यो रौनक यति बेला एकातिर महाधिवेशन प्रतिनिधिहरू रहँदा अर्कोतिर कार्यकर्ताहरू पनि अझै म फलानाको मतको पक्षमा अर्थात् फलाना उम्मेदवारलाई तपाईँले भोट दिनुहोला भनेर यति बेला पनि भनिरहेको अवस्था हामी देखिरहेका छौँ। यो भृकुटी मण्डप भित्र पनि अर्को मतदानको व्यवस्था गरिएको छ। यहाँ पनि देख्न सक्छौँ अहिले पनि विभिन्न उम्मेदवारहरूको पोस्टर छातीमै टाँसेर उहाँहरू मत मागिराख्नु भएको छ र मतदान गर्न आग्रह गरिराख्नु भएको छ। नेपाली कङ्ग्रेसले 134 जना निर्वाचन गर्नुपर्नेछ। यद्यपि 2 जना निर्विरोध निर्वाचित भएका कारण 132 जना को निर्वाचन हुँदैछ। त्यो सँगसँगै नेपाली कङ्ग्रेसमा 33 जना जो सभापति बन्छ त्यसले चयन गर्ने एउटा विधानले दिएको छ। केन्द्रीय सदस्यहरूबाट एकजना कोषाध्यक्ष मनोनयन गर्ने पनि नेपाली कङ्ग्रेसको विधानमा छ। 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 जना सहमहामन्त्रीको व्यवस्था कङ्ग्रेसले गरेको छ। खुल्ला तर्फबाट 35 जना केन्द्रीय सदस्यहरू चयन गर्नुपर्ने अवस्था पनि देखिएको छ। यो बाहिरको माहौल तपाईँलाई म देखाउँछु। यहाँ पनि उत्तिकै मात्रामा नेता कार्यकर्ताहरूको उत्साह छ, त्यो सँगसँगै लाइन पनि छ। हामी अब यताका प्रतिनिधिहरूसँग पनि केही कुराकानी गर्न चाहन्छौँ। उहाँहरू कति बेलासम्म लाइन लाग्नु भएको हो, कति बेला सुरु हुन्छ? स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
कति बेला भयो यहाँ लाइन लाग्ने?
झापा क्षेत्र नम्बर 1बाट प्रतिनिधि भएर आएको, लाइन लागेको 3 घन्टा भइसक्यो।
हजुर,
चुनावको प्रक्रिया अहिलेसम्म सुरु भएको छैन। धेरै मान्छेहरूलाई अस्तव्यस्त छ, बुढाबुढीहरूको हालत छ। निर्वाचन समिति बेकाम्य भयो।
यत्रो प्रयास गर्दा पनि अहिलेसम्म चाहिँ यत्रो हैरान गरेर मान्छे उभिया छ 3 घन्टा 4 घन्टा, अहिलेसम्म नगर्नु नजाने हो निर्वाचन समितिको। यो चाहिँ एकदमै गलत काम भइरहेको छ।
झन्डै तपाईँ एकजना, दुईजना, तिन चारजना पछि मतदान गर्न पाउनुहुने थियो, तर 8 बजे लाइन लागेको अहिलेसम्म सुरु भएको छैन।
8 बजी हजुर छैन, एकदम यो चाहिँ होला भन्दा भन्दै होला भन्दा भन्दै पनि अहिले यत्रो बेर भइसक्यो, हैरान भइसक्यो हामी सबैलाई, तर सुरु छैन, अझै 2 घन्टा लाग्छ भन्दैछन्।
8 बजे 7 बजी लागेको नि, 7 बजे लागेको, 7 बजे।
त्यसले गर्दाखेरि यो निर्वाचन समितिलाई नै हामी भन्छौँ, एकदम यो राम्रो काम गरेन निर्वाचन समितिले, यसलाई ध्यान पुर्याउनु पर्थ्यो। यत्रो सबै म्यान पावर हुँदाहुँदै पनि पैसाको कमी छैन, म्यान पावरको कमी छैन, साधन स्रोतको कमी छैन, ढिलो के को लागि? त्यसलाई नितान्त लापरवाही गरेको हो र यो चाहिँ निर्वाचन समितिकै दोष हो यो। र अहिले अब यो हैरान छ, हामी आएका छौँ प्रतिनिधि छान्न, हिँड्न पनि सकिँदैन, भोट नहाली त्यत्रो दुःख गरेर आएका छौँ देशैभरिबाट आफ्ना प्रतिनिधि छान्नलाई, काङ्ग्रेसलाई बनाउनका लागि, नयाँ काङ्ग्रेस बनाउन रूपान्तरण गर्नका लागि यत्रो सबै बस्नुभएको छ, तर सुरु यस्तो छ। त्यसले गर्दाखेरि फेरि हामी पनि धैर्य गर्छौँ अझै केही समयमा होला भनेर। र अब यो निर्वाचनलाई व्यवस्थित गर्नका लागि बडा शान्तसित सबै बसिराख्नु भएको छ। यहाँ 3 चोटि 4 चोटि बुढापाका मान्छेहरू हैरान भएर आउँछ। यहाँ अर्को हाम्रो यहाँ एउटा बहिनीलाई नास्ता खुवाउनु हुँदैछ ल्याएर उभिन नसकेर, यो हालत छ, बिरामी हुनु भइरहेछ। तैपनि पार्टीको नेतृत्व छान्नलाई सबै उत्सुक भएर बस्नुभएको छ।
ए भित्र राख्दै नै हामीलाई साइडमा राख्दै पनि हुन्छ हामीलाई बुढाहरूलाई।
यसका लागि अब यो व्यवस्थित गर्ला, ढिलै भए पनि निर्वाचन समितिले व्यवस्थित गर्ला भन्ने हामीलाई विश्वास छ। तर अब विश्वासले पनि डाँडो काट्न आँटिसक्यो, कति बेर उभिनु, खुट्टा दुखिसक्यो।
हस् हस्, यहाँले के भन्नुहुन्छ?
खै हजुर त्यो मेरो
अनि मेरो भने यो हामी त अब बिहान 7 बजी उभिएको मतदानको लागि। अब यहाँ चाहिँ अब हामी चाहिँ बुढापाका मान्छेलाई चाहिँ सहज एकदम सकस भयो हेर्नुहोस्। हामीलाई यस भित्र साइडमा ल्याएर अर्को बस्न पाए पनि हामीलाई आनन्द हुन्थ्यो हेर्नुहोस्।
यता हाम्रो सचिवजीलाई पनि सोधौँ।
अब यहाँ उभिने र बस्ने त उठ्दा उठ्दा हैरान भइसक्यो। अनि यस्तो पाराले चाहिँ अब यो निर्वाचन समितिले।
हस्, धन्यवाद। पक्कै पनि महाधिवेशन प्रतिनिधिहरू मतदानका लागि बिहानैदेखि जो 8 बजे मतदान सुरु हुने भनिएको थियो, तर यति बेलासम्म सुरु नभइसकेपछि उहाँहरू समस्यामा पर्नु भएको छ र भन्दै हुनुहुन्छ यो निर्वाचन समितिले कतै ढिलो नगर्दा हामीले शास्ति पायौँ भन्ने कुरा पनि भनिराख्नु भएको छ। कहाँबाट आउनु भएको यहाँ?
झापाबाट। हेलो,
झापा हो, झापा हामी।
झापाबाट आउनु भएको।
हजुर।
कति बजे लाइन लाग्नु भएको यहाँ?
हामी बिहानैदेखि लागेको नि, 7 बजीदेखि।
7 बजेदेखि अझै सुरु भएको छैन, केही भनेको छैन यो कारणले ढिला भयो भनेर?
छैन। अनि छैन छैन, जानकारी पनि छैन, केही पनि छैन, थाहा पनि छैन।
थाहा छैन हामीलाई, तपाईँहरूले चाहिँ जानकारी लिनुपर्ने हो, हामीलाई त थाहा छैन। धन्यवाद सोध।
अझै तयारी हुँदैछ अरे, मतदान अधिकृतहरू भर्खर खटाइँदैछ, बुथ बुथमा मतदान अधिकृतहरू खट्दै हुनुहुन्छ, मतपत्र पनि आउँदैछ भन्ने कुरा पनि हामीले सुनेका छौँ।
अनि हिजो अस्तिदेखि चाहिँ के हेरेर बसे अरे त यति बेरसम्म पनि न यहाँ जनतालाई यस्तो दुःख दिएर एउटा यो राष्ट्रिय स्तरको चाहिँ नेताहरूको कार्यक्रम हो। हामी पनि के भन्छ गाउँबाट चुनिएर चाहिँ एउटा प्रतिनिधि भएर आएका छौँ। यहाँ घन्टौँ घन्टौँ भइसक्यो हामी उभिएको। व्यवस्थापन चाहिँ के खालको यस्तो फितलो व्यवस्थापन गरेको त? यो गल्ती हो कि होइन? नेताहरूको गल्ती कि यो आएको गल्ती हो त?
हस्, धन्यवाद। पक्कै पनि हामीले महाधिवेशन प्रतिनिधिसँग कुराकानी गरिरहेका छौँ। यहाँ महिला र पुरुषको छुटछुटै लाइन बनाइएको छ, दुईवटा लाइन छन्, तर लाइन धेरै लामो भइसकेको छ। एकातर्फ राष्ट्रिय सभागृहको लाइन पनि लामै छ, त्यो सँगसँगै यताको लाइन पनि लामो देख्न सक्छौँ हामी। नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व चयनका लागि अर्थात् उत्साह, जोस र जाँगरका लागि उत्साह, एकता, रूपान्तरण आफै कङ्ग्रेसले नारा राखेको छ। त्यही अनुसारमा कङ्ग्रेस नेतृत्वलाई नयाँ नेतृत्व चयन गर्नका लागि यहाँ यति बेला उहाँहरू लागिराख्नु भएको छ। मत उम्मेदवार पनि यति बेला आफ्नो मत मागिरहेको दृश्य पनि हामी देखाउँछौँ। बिहानैदेखि लाइन लागेका कारण उहाँहरू भोक पनि टारिराख्नु भएको छ। यति बेला हामी सङ्गीता काफ्ले घिमिरे नवलपुरबाट आउनुभएको छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली कङ्ग्रेसको नेतृत्व अब केही बेरमा तपाईँहरू चयन गर्दै हुनुहुन्छ, मतदान गर्दै हुनुहुन्छ। नेपाली कङ्ग्रेसको नेतृत्व कस्तो आओस् भन्ने यहाँको अपेक्षा छ?
अब अहिलेको परिस्थितिलाई निहाल्दा चाहिँ अब युवाहरू पनि खोज्या छ, अग्रज युवा दुइटैलाई मिलाएर चाहिँ ल्याउनु पर्छ। एउटा कुशल नेतृत्व सबैले खोजेका छन्, सबैको भावनालाई समेट्ने खालको नेतृत्व अहिले खोजिरहेछ र खालि केन्द्रीकृत भन्दा पनि अलि विकेन्द्रीकृत र अलि विकटका महिलाहरूलाई अत्याधिक सहभागिता गराएर अब एउटा बढी बन्न आवश्यक छ अहिले।
तपाईँ जिल्ला फर्किँदा नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व आयो, हामीले चयन गऱ्यौँ भन्दै गर्दा त्यो नेतृत्वले नेपाली कङ्ग्रेस कसरी अगाडि बढाओस् भन्ने चाहना छ?
अब जिल्ला फर्किँदा पनि हामी सँगै छौँ, हाम्रो नेतृत्व सँगै छौँ, हाम्रो भावना एकै ठाउँमा छ, एकसाथमा छौँ, हामी एउटा सुरक्षित छौँ, हाम्रो नेतृत्वबाट सन्तुष्ट छौँ भन्ने खालको भावना लिएर हामी जिल्लामा फर्किने हो। अब हामीले
यही सन्देश बोकेर फर्किँदै हुनुहुन्छ।
त्यस्तै खालको नेतृत्वलाई भोट दिएर जिताएर फर्किने हो।
हस्, धन्यवाद। हामीले विभिन्न प्रतिक्रिया लिइरहेका छौँ महाधिवेशन प्रतिनिधि। मैले अगाडि पनि जानकारी गराएँ, जिल्ला, क्षेत्र, प्रदेश लगायतका स्थानबाट महाधिवेशन प्रतिनिधिहरू कङ्ग्रेसमा नयाँ नेतृत्व चयन गर्नका लागि भावी कङ्ग्रेस कस्तो बनाउनुपर्छ, अर्थात् कङ्ग्रेस कसरी अगाडि बढाओस् र त्यो नेतृत्वले कङ्ग्रेसलाई अगाडि बढाउन सक्छ भन्ने एउटा भूमिका रहोस् र जिल्ला जिल्लासम्म कङ्ग्रेसको चाहेको नेतृत्व चयन होस् भन्नका लागि पनि यति बेला हामी देखिरहेका छौँ। हामी यता उम्मेदवारहरू पनि हुनुहुन्छ। यति बेला अर्जुन जङबहादुर सिंह पिछडिएको क्षेत्रबाट केन्द्रीय सदस्य लड्दै हुनुहुन्छ।
ल है,
स्वागत छ यहाँलाई।
धन्यवाद।
मत माग्दै हुनुहुन्छ?
हजुर, मत माग्दै बिहानदेखि।
मत माग्दै हुनुहुन्छ। निर्वाचन ढिला भएको छ, त्यसकारण पनि तपाईँहरूलाई मत माग्न पनि अलिकति समय दिइएको जस्तो लाग्यो है।
अब हामीलाई समय दियो त ठिकै लाग्यो, तर मतदाताहरूले दुःख पाइरहेछन्। 8 बजेदेखि आएर 11 बजिसक्यो होइन, 3 घन्टा 4 घन्टा। कोही अब वृद्ध पनि छन् लाइनमा, उहाँलाई असुविधा भएको छ। यो चाहिँ के छ भन्दाखेरि यसलाई सुधार गर्नुपर्छ, छिटोभन्दा छिटो मतदान सुरु हुनुपर्छ भन्ने मैले धारणा राखेँ।
छिटोभन्दा छिटो मतदान सुरु। हस्, धन्यवाद।
हजुर।
पक्कै पनि हामी उम्मेदवार सँगसँगै प्रतिनिधिसँग पनि कुराकानी गरिरहेका छौँ। यो स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
लाइन लागेको कति बेला भयो
भर्खर भयो 10 मिनट जति भयो मात्रै।
मात्रै? अब नेपाली कङ्ग्रेसको नेतृत्व चयन गर्नका लागि केही बेरमा तपाईँ मतदान गर्दै हुनुहुन्छ। नेपाली कङ्ग्रेसको नेतृत्व कस्तो आओस् भन्ने चाहना छ यहाँ?
अब त्यो मैले सोचे जस्तो आओस्, मैले सोचे जस्तो आओस् मेरो नेतृत्व।
त्यो नेतृत्वले के गर्नुपर्छ?
त्यो नेतृत्वले युवाहरूको पनि प्रतिनिधित्व गर्नुपर्छ, युवाहरूलाई पनि समेट्नुपर्छ र अब आउने स्थानीय निकायमा चाहिँ सबैलाई मिलाएर लान सक्ने नेतृत्व आओस्। अहिले प्रधानमन्त्री, देशको प्रधानमन्त्रीको नेतृत्व हामीले खोजिरहेछौँ।
प्रधानमन्त्रीको नेतृत्वमा पुनः सभापतिमा।
सभापतिमा फेरि पुनः पनि हामीले प्रधानमन्त्रीलाई नै खोजेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि आफ्नो मत जाहेर गरिराख्नु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जो यति बेलासम्म पनि मतदान सुरु हुन सकेको छैन र तपाईँहरू प्रतीक्षा गरिराख्नु भएको छ, अबको कङ्ग्रेसको नेतृत्व कस्तो आओस् भन्ने यहाँको चाहना छ?
यो सक्षम नेतृत्व आओस् भन्ने चाहिँ चाहना छ। यो चाहिँ बुढा युवाहरू सबै मिलेर चाहिँ नि राम्रो चाहिँ नेतृत्व आओस् भन्ने चाहिँ चाहना छ।
कङ्ग्रेसले के गरोस्? अबको कङ्ग्रेसले के गर्नुपर्छ?
काङ्ग्रेसले एकदम यो चाहिँ नि एकदम राम्ररी चाहिँ नि एकदम यो राम्ररी देश हाँगेर चाहिँ नि अब चाहिँ नि आउने नेतृत्वले राम्ररी देश हाँगोस् र देशको लागि केही सोचोस्, युवाहरूको लागि सोचोस्, महिलाहरूको लागि सोचोस्, जनजातिको लागि सोचोस्। यो चाहिँ नि कदम जाउँ भन्ने चाहिँ नारा जो ल्याएको छ त्यसलाई चाहिँ नि एकदम अगाडि बढाओस् भन्ने चाहना हो मेरो।
हस्, धन्यवाद।
धन्यवाद।
लालबहादुर महत हुनुहुन्थ्यो प्रतिनिधि, उहाँको पनि धारणा लियौँ हामीले। नयाँ नेतृत्व आओस्, नयाँ उत्साहका साथ नेपाली कङ्ग्रेसलाई अगाडि बढाउन मद्दत गरोस् भन्ने उहाँको चाहना छ। हामी देख्न सक्छौँ यहाँ लाइन धेरै माथि पुगिसकेको छ, तर पनि यति बेलासम्म मतदान हुन सकिरहेको छैन। यसले पनि मतदान गर्नका लागि नेपाली कङ्ग्रेसमा जुन उत्साह र चाहना बोकेर आउनुभएको छ, यति बेला पनि हामी यहाँ भित्र मत मागिरहेको दृश्य पनि हामी देखाउन चाहन्छौँ। अलिकति अस्वच्छ दृश्यहरू केही देखाइरहेका छौँ र यति बेला शम्भु बहादुर भण्डारी हुनुहुन्छ हामीसँग चितवनबाट। स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
नेपाली कङ्ग्रेसको नेतृत्व अबको केही बेरमा तपाईँहरू चयन गर्दै हुनुहुन्छ, कस्तो नेतृत्व आओस् भन्ने यहाँको चाहना छ?
नेतृत्व भनेको नयाँ जोस जाँगर लिएर एउटा पार्टीलाई सुदृढ गर्ने हिसाबले अब अहिले नयाँ पुस्ताहरूमा आओस् भन्ने हाम्रो चाहना छ।
त्यो चाहना पुरा होला?
पक्कै हुन्छ, पक्कै हुन्छ।
अबको कङ्ग्रेसले के गरोस्? तत्कालै विभिन्न चरणका चुनावहरू आउँदैछन्, स्थानीय तहदेखि प्रदेश राष्ट्रिय सभाको निर्वाचन पनि आउँदैछ। यसमा कङ्ग्रेसले कस्तो भूमिका खेलोस् भन्ने यहाँले चाहनुभयो?
होइन, कङ्ग्रेसले के छ भन्दाखेरि आफ्नो एउटा नीतिअनुसार लागेर हिँडोस् र त्यो अनुसारको लिएर गएर एउटा बिपीले हिजो स्थापित गरेको पार्टी जो एउटा मूल बाटो हो, बाटो बिराएर बाहिर हिँडेको अवस्था छ, त्यसलाई ट्र्याकमा ल्याएर हिँडाउनुपर्छ र यो देशको विकासको लागि अगाडि लागेर हिँड्नुपर्छ। र काङ्ग्रेस त्यसरी हिँड्यो भने, बिपी बाटोमा हिँड्यो भने बल्ल काङ्ग्रेस सुदृढीकरण हुन्छ र मुलुकको विकास हुन्छ। त्यो नभइकन यो मुलुकमा केही पनि हुनेवाला छैन।
हस्, धन्यवाद। हामीसँग एकजना अर्का प्रतिनिधि पनि हुनुहुन्छ, यहाँ चितवनबाट शङ्कर प्रसाद कटेल हुनुहुन्छ, कडेल हुनुहुन्छ।
कणेल।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले कस्तो अपेक्षा राख्नुहुन्छ कङ्ग्रेसको भावी नेतृत्व?
सबल र सुदृढ काङ्ग्रेस बनाउनका लागि, सबै घर जन जनमा काङ्ग्रेसको चाहिँ म्यासेज दिनका लागि र काङ्ग्रेस पार्टी भने जनताको लागि चाहिने, नेपालीको लागि चाहिने पार्टी भन्ने म्यासेज दिने खाले नेतृत्व आओस् भन्ने चाहन्छु।
कङ्ग्रेसमा एउटा यति बेला सबैको चिन्ताको विषय भनेको कङ्ग्रेसमा सभापति लडेका व्यक्तिहरू गुट चलाउन माहिर हुन्छन्, उनीहरूले फेरि गुट चलाउँछन् भन्ने एउटा चिन्ता छ सबैलाई। के भन्नुहुन्छ तपाईँ?
अनि पार्टी पोलिटिक्समा गुण त भइहाल्छ, बिना गुण त राजनीति चल्दैन। तर यो सभापति भइसके सबैको साझा हो, हुने बेला एउटा गुटबाट हुनै पर्यो।
अन्तिम अवस्था मर्ने बेला गणेशमान रुँदै यो पार्टी छोडेको इतिहास छ र कृष्णप्रसाद भट्टराईको त्यही अवस्था छ। त्यो अवस्था, त्यस्तो अवस्था चाहिँ रामचन्द्र पौडेलमाथि नहोस्। यो अहिलेको 14औं महाधिवेशनको लिडरसिपले चाहिँ यो प्रति पनि ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। हामीसँग यति बेला बालकृष्ण सापकोटा हुनुहुन्छ, बाबु कृष्ण सापकोटा हुनुहुन्छ धादिङबाट।
बाबु कृष्ण, बाबु कृष्ण। हजुर हजुर, धन्यवाद।
स्वागत छ यहाँलाई। अबको कङ्ग्रेस कस्तो बनोस् भन्ने यहाँको चाहना छ?
अबको कङ्ग्रेस 14औं महाधिवेशन पछाडिको कङ्ग्रेस पुस्तान्तरण र रूपान्तरण भएको कङ्ग्रेस साँच्चै नै डाइनामिक, एनर्जेटिक र जनप्रिय कङ्ग्रेस पाउनुहुन्छ तपाईँहरूले। 14औं अधिवेशनको म्यासेज पनि त्यही हो र लक्ष्य पनि त्यही नै हो। हजुर हजुर,
त्यही हो, कङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ?
मैले भने नि नेपाली कङ्ग्रेसले आफ्ना एजेन्डाहरू, आफ्ना फिलोसफीहरू यो विविध कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पछाडि परेको होइन। नेपाली कङ्ग्रेसको फिलोसफी आज पनि ताजा छ, आज पनि जनप्रिय छ, लोकप्रिय छ र अहिलेको समय सापेक्ष छ। नेपाली कङ्ग्रेसको मिसन, भिजन र सबै कुरा राम्रो हुँदाहुँदै पनि होइन, डेस्टिनेसन पनि कङ्ग्रेसको राम्रो हुँदा पनि कङ्ग्रेस किन जनतामा लोकप्रिय छैन, जनतासँग किन कङ्ग्रेस नजिक छैन, या जनताले किन बेला बेलामा कङ्ग्रेसलाई मेन स्ट्रिमभन्दा बाहिर राख्न खोज्छ? यसको कारण के थियो भने विशेष गरेर नेतृत्वको कारण थियो। र अबको 14औं अधिवेशनले चाहिँ नेतृत्व पनि यस्तो ल्याउँछ कि जनताले खोजेको जस्तो, रोजेको जस्तो नेतृत्व कङ्ग्रेसले ल्याउँछ। त्यस पछाडि नेपाली कङ्ग्रेसले जनताले खोजेको कुरा दिन पनि सक्ने र जनताले खोजेको जस्तो पार्टी भएर देखाउन सक्ने अवस्था नेपाली कङ्ग्रेसमा हुन्छ।
हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
पक्कै पनि हामीले महाधिवेशन प्रतिनिधिहरूसँग, जिल्ला सभापति लगायत क्षेत्रीय सभापति, त्यो सँगसँगै उम्मेदवारहरूसँग पनि कुराकानी गरिरहेका छौँ। नेपाली कङ्ग्रेसको भावी नेतृत्व कस्तो आउनुपर्छ, कङ्ग्रेसले अब आगामी रणनीति कस्तो बन्नुपर्छ, आफ्नो जिल्लाबाट आइसकेपछि प्रतिनिधि छनौट गरिसकेपछि त्यो कङ्ग्रेस, त्यो जिल्लाको कङ्ग्रेसप्रतिको अपेक्षा के रहन्छ भन्ने लगायतका विषयमा हामीले तपाईँलाई निरन्तर रूपमा भृकुटी मण्डप क्षेत्रबाट जानकारी गराइरहेका छौँ। अर्को पनि जानकारी गराउँ, बिहान 8 बजे सुरु हुने भनेको मतदान यति बेला 12 बज्न लाग्दा समेत यति बेलासम्म सुरु हुन सकेको छैन, जसका कारण झन्डै लामो लाइन लागेका प्रतिनिधिहरू पनि यति बेला क्रमशः लाइन छोड्दै मतदान कति बेला सुरु हुन्छ भन्ने एउटा टुङ्गो नभएका कारण लाइन छोड्ने अवस्था पनि देखिएको छ। र अर्कोतर्फ उम्मेदवारहरू मतदाता लाइन लागेको क्षेत्रमा गएर उहाँहरू मत माग्ने कार्यक्रम पनि यति बेला भृकुटी मण्डपमा चलिरहेको छ। अब हामी एकैछिन विश्राम लिन्छौँ, 12 बजेको समाचारका लागि रोकिन्छौँ र त्यसपछि पुनः भृकुटी मण्डप क्षेत्रमा जोडिनेछौँ। अहिले भने तपाईँहरूको ध्यान आकर्षण हामी स्टुडियोतर्फ गराउन चाहन्छौँ।
महाधिवेशनको महासंग्राममा नेपाली कंग्रेस बिर्सिएको त्यो गर्विलो इतिहास अहिले आपसमै मनमुटाव, नेतृत्वमा पाका र युवाबीच टक्कर।
अस्वस्थ प्रतिस्पर्धा गुटै गुटले थलिएको नेपाली कंग्रेस। 14औं महाधिवेशनले कंग्रेसलाई सञ्जीवनी देला त?
त्यो नेतृत्वमा गइसकेपछि सबै साझा भएरै चलाउनुपर्छ, चलाउनुहुन्छ। अहिलेको चाहिँ जो सभापति उठ्नु भएको छ उहाँहरूबाट त्यो आशा गरेका छौँ हामीले एकदम।
त्यो आशा गर्नुभएको छ। कङ्ग्रेस कस्तो बन्नुपर्छ अब?
कङ्ग्रेस जनताको पार्टी, लोकप्रिय पार्टी, नेपालीको पार्टी
तर सहर केन्द्रित भइदियो विगतमा,
होइन। सहर त सबै होइन, कहाँ सहर केन्द्र, सबै नेपाल सबै सहरै सहर बनाउने हो नि त। कहाँ गाउँ र सहर भन्ने डिभिजन गराउने, विकास सबै ठाउँ विकास गरे सबै सहर सहर भएन।
गाउँलाई पनि सहर, तर दूर दराजमा कङ्ग्रेस पुगेन, कङ्ग्रेसले विकास हेरेन भन्ने गुनासो छ नि त।
कहाँ दूरदराजमा पुगेन काङ्ग्रेस? दूरदराजमा पनि जिते, सहरमा पनि जिते, र यो मुलुकमा केही गर्यो भने काङ्ग्रेसले गर्ने, अरूले गर्दै गर्दैन, अरूको नारा मात्रै हो।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई।
पक्कै पनि हामी महाधिवेशन प्रतिनिधिसँग कुराकानी गरिरहेका छौँ। जिल्लाको विकास निर्माण।
बोलिदिनुपर्छ।
स्वागत छ यहाँलाई। कुन जिल्लाबाट आउनुभएको?
म काठमाडौँ 10 नम्बर क्षेत्र चन्द्रागिरी।
चन्द्रागिरीबाट आउनुभएको।
म उम्मेदवार पनि हुँ।
उम्मेदवार पनि हुनुहुन्छ। अहिले मत मागिराख्नु भएको छ।
मत मागिरहेको छु।
निर्वाचन सुरु भएको छैन, मतदान ढिला भइरहेको छ, यसले तपाईँहरूलाई मत माग्न पनि अलिकति समय दिएको जस्तो देखिन्छ नि।
अवश्य
जित्नेमा ढुक्क हुनुहुन्छ?
म चाहिँ नेताकोमा धाउन नसकेर म चाहिँ लिस्टमा परेन होला होइन।
हजुर,
आफ्नो यो मत लिने बेला चाहिँ के हो भने यो मत दिने व्यक्ति लिने व्यक्ति पनि एकदम सोच विचार गरेर दिनुपर्छ। यो मतको एकदम ठुलो देश बनाउने जमर्को तयार पार्ने भएकोले नेपाली काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ, जे जनताको हितको लागि काम गर्छ। त्यसकारण चाहिँ यो मत अधिकारको चाहिँ मत दिनेले पनि सोच विचार लिस्टमा भनेर चिप्लेर गर्नु हुँदैन। अहिले तपाईँको स्वविवेक र त्यो मत अधिकारको प्रयोग गर्नुभयो भने राम्रो मान्छे व्यक्तित्व आउन सक्छ। युवा जनजातिहरूमा पनि म पनि जनजातिमा पर्छु, त्यसकारण चाहिँ युवा, जनजाति, महिला, दलित त्यो पटक पटक आउने भन्दा पनि पटक आउँदाखेरि पटकै आउँदाखेरि उहाँले के काम गर्नुभयो, यसपालिको मत दिने व्यक्तित्वले के गर्नु पर्यो भने मूल्याङ्कन गरेर सही मतको मैले चाहिँ देश बनाउने मान्छेलाई दिए कि दिएन त्यो खालको मतको एकदम भ्यालुएबल होस् भन्न चाहन्छु। र यो 14औं अधिवेशनले देशलाई निकास दियोस् भन्न चाहन्छु। जनजाति महिलाको मुद्दा, आदिवासी जनजातिको मुद्दा र दलितको मुद्दा, त्यस दलित भन्ने शब्दै नराखोस् भन्न चाहन्छु। अहिले आवश्यक छैन दलितको शब्द ल्याउनलाई।
हस् हस्
त्यसै हामीले सम्मानजनक कामलाई मूल्याङ्कन गरेर चाहिँ उहाँहरूको चाहिँ होस्। यो 14औं महाधिवेशनले चाहिँ देशलाई निकास दिने नेतृत्व चयन होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
म यमुना देवी श्रेष्ठ, 10 नम्बर क्षेत्र महासमिति सदस्य। म जनआन्दोलनको घाइते पनि हो।
यहीँबाट मत माग्नु।
म मत पनि माग्छु। सही मत सही व्यक्तिलाई परोस् र मूल्याङ्कन गरेर मात्रै तपाईँहरूले मतदान गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामीले महाधिवेशन प्रतिनिधि लगायत उम्मेदवारसँग पनि कुराकानी गरिरहेका छौँ। त्यो सँगसँगै प्रतिनिधिहरूको आवाज पनि लिइरहेका छौँ। सँगसँगै अबको महाधिवेशन कस्तो आउनुपर्छ, नेतृत्व कस्तो हुनुपर्छ र कङ्ग्रेसले के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कुन जिल्लाबाट आउनुभएको?
म चितवन जिल्लाबाट।
चितवनबाट आउनुभएको। नेपाली कङ्ग्रेसको अबको नेतृत्व कस्तो आओस् भन्ने यहाँको चाहना छ?
नेपाली काङ्ग्रेसलाई आमूल परिवर्तन गर्ने खालको परिवर्तनको संवाहक, परिवर्तनको बारेमा चिन्तन गर्ने र पार्टीलाई के भने सेवामूलक बनाउने, पार्टीलाई कार्यकर्ताको साझा भनौँ न चिन्तनको थलो बनाउने त्यो रूपमा पार्टीलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता छ।
त्यस्तो नेतृत्व आउला?
हामीले त्यसमा विश्वास गर्नुपर्छ। त्यही किसिमको नेतृत्व चयन गर्नेतर्फ हामी सबै लागिराखेका छौँ।
नजिकै चुनावहरू आउँदैछन्, कङ्ग्रेसको यो महाधिवेशनले चुनाव एकताबद्ध भएर लड्न सहज हुन्छ जस्तो लाग्छ?
अब नेपाली काङ्ग्रेसलाई त्यो किसिमको नेतृत्व हामीले प्रदान गर्न सक्यौँ भने अवश्य नै अब आउने सबै तहका चुनावहरूमा नेपाली काङ्ग्रेसले आफ्नो पुरानो साखलाई के अरे रिभ्यू गर्न सक्छ, रिस्टोर गर्न सक्छ, पुनर्स्थापना गर्न सक्छ।
नेपाली काङ्ग्रेसले पहिले जसरी नेपालमा एउटा परिवर्तनको संवादको हिसाबबाट, लोकतन्त्रको संवादको हिसाबबाट, नायकको हिसाबबाट र सबै किसिमको परिवर्तनको एउटा संवादका रूपमा काम गर्यो र नेपाली जनताको सबैको के भन्दाखेरि एउटा साझा पार्टीका रूपमा स्थापित भएको थियो। त्यो किसिमको परिस्थिति अब कायम गर्ने किसिमको वातावरणमा हामी लाग्नुपर्छ भन्ने हामीले सोचिराखेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीले विचार पनि लिइरहेका छौँ र महाधिवेशन प्रतिनिधिसँग यति बेला केही प्रतिक्रियाहरू पनि लिइरहेका छौँ कि उहाँहरूले कस्तो कङ्ग्रेसको नेतृत्व चयन गर्नुहुन्छ, अर्थात् कङ्ग्रेस अब कसरी अगाडि बढ्नु पर्ला भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। र यहाँ हुनुहुन्छ सञ्जीव थापा उदयपुरबाट, स्वागत छ यहाँलाई।
धन्यवाद।
अबको नेपाली कङ्ग्रेसको नेतृत्व कस्तो आओस् भन्ने यहाँको अपेक्षा छ?
नेपाली काङ्ग्रेसलाई गतिशील ढङ्गले जनआकाङ्क्षा अनुसार कुशल सक्षम नेतृत्व चयन हुनुपर्छ र परिवर्तनगामी नेतृत्वले पार्टीलाई चलायमान गरोस् भन्ने हाम्रो शुभेच्छा छ।
कङ्ग्रेस अब कसरी अगाडि बढ्नुपर्छ?
कङ्ग्रेस अब नेताभन्दा नीति प्रधान हुनु पर्यो, व्यक्तिभन्दा सङ्गठन प्रधान हुनु पर्यो र आम जनताको जनआकाङ्क्षा अनुसार नेपाली काङ्ग्रेस गतिशील हुनु पर्यो, जीवन्त हुनु पर्यो र आम जनताको जल्दो बल्दो समस्यालाई सम्बोधन गर्ने ढङ्गको नेतृत्व हुनुपर्छ भन्ने हाम्रो सोच छ।
हस्, धन्यवाद।
धन्यवाद।
भिन्न भिन्न विचारहरू छन्। हुन त कङ्ग्रेसलाई एकताबद्ध गर्नका लागि पहल गरिनुपर्छ भन्ने धारणाहरू पनि आइरहेका छन्। विभिन्न क्षेत्र, समुदाय र विभिन्न निकायहरूबाट यति बेलासम्म आइरहेको हामीले दृश्य देखिरहेका छौँ। रमेश ताम्राकार कैलालीबाट हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
नेपाली कङ्ग्रेसको अब केही बेरमा तपाईँहरू मतदान गर्दै हुनुहुन्छ नयाँ नेतृत्व चयनका लागि, कस्तो नेतृत्व आओस् भन्ने यहाँको चाहना छ?
मिश्रित प्रणालीको रूपान्तरण सहितको युवा वयस्क वृद्ध सहितको नेपाली काङ्ग्रेसको टिम बन्नुपर्छ र यो अहिले चाहिँ रूपान्तरणको नारा निकै उठेको छ। गाउँ टोलदेखि युवा शक्ति जनशक्ति निकै आएका छौँ। अब त्यो युवाले सक्षम व्यक्ति चाहे वृद्ध होस् चाहे युवा जसलाई पनि छान्छ र कुशल र असललाई छान्छ।
त्यो सक्ला? यहाँ त विभिन्न समूह विभाजित भएर मत मागिराख्नु भएको छ, उम्मेदवार पनि त्यस्तै हुनुहुन्छ।
अहिले के छ भन्दा गणतन्त्र लोकतन्त्र पछाडि जुन 14औं महाधिवेशन बनेको छ, 13औं महाधिवेशनपछि नेपाली काङ्ग्रेसको विधानमा संशोधन भएको छ। सबै जात जाति वेशभूषालाई चाहिने आरक्षणको व्यवस्था गरेर महामन्त्री सहमहामन्त्रीको व्यवस्था बनाएको छ। प्रत्येक युवा गाउँ बस्तीबाट दलित जनजाति मधेसी मुस्लिम हिमाल पहाडको कुनैले पनि सबले इच्छा गरेको छ अब हामीले भोट मात्र दिने होइन, नेतृत्व लिनुपर्छ भन्ने लागेको छ। म पनि त्यसैमा दलित समुदायबाट सुदूरपश्चिमबाट म दलित समुदायको युवा हुँ, रूपान्तरणको निमित्त मेरो उम्मेदवारी पनि छ।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
पक्कै पनि मतदान सुरु नहुँदा राष्ट्रिय सभागृह र यो भृकुटी मण्डपमा यति बेला प्रतिनिधिहरू लाइन लागिराख्नु भएको छ र यति बेला पनि मत माग्ने क्रम जारी नै छ। बिचबिचमा यहाँको प्रतिनिधि चयनका लागि मतदान स्थलमा मतदान सुरु नहुँदा प्रतिनिधिहरू भने यसरी लाइन लागिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। एकातिर सहज रूपमा लाइन लागेर छिटो मतदान गरौँ भन्ने प्रतिनिधिहरूको चाहना अनुसार लाइन लागिराख्नु भएको छ। त्यो सँगसँगै यहाँ यति बेला पनि विभिन्न क्षेत्रहरूमा जो प्रतिनिधिहरू फोटो खिचाउनेदेखि लिएर कङ्ग्रेसको बहस र नेतृत्व गर्नका लागि पनि यहाँ देखिएको छ। हामीसँग रमेश जङ रायमाझी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेलासम्म मतदान सुरु हुन सकेको छैन, केही कारण पत्ता लगाउनु भएको यहाँले?
मैले खासै त्यस्तो कारण त पत्ता लगाएको, प्राविधिक कारणले, प्रेसको कारणले अलिकति ढिलो भयो भन्नुभएको छ। अब हाफ एन आवरमा स्टार्ट हुन्छ भन्नुभएको छ।
नेपाली कङ्ग्रेसको अबको नेतृत्व कस्तो आओस् भन्ने यहाँको चाहना छ?
अब नेपाली काङ्ग्रेस अहिले देशको यो गणतन्त्र जोगाउनु पर्ने अवस्था छ, त्यस कारण परिपक्व नेतृत्व आउनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ त राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ र त्यहाँ कङ्ग्रेसको तर्फबाट बेला बखतमा आवाज पनि उठाइराख्नु भएको छ। प्रतिनिधि सभामा अलिकति कङ्ग्रेस कमजोर भयो, सँगसँगै राष्ट्रिय सभामा पनि कङ्ग्रेस कमजोर भयो भनिँदै गर्दा यो महाधिवेशनले अबको कङ्ग्रेस बलियो बनाउनका लागि के गर्नु पर्ला?
अनि यो महाधिवेशनले एउटा बाटो त कोर्छ नै, नेतृत्व आउँछ, नेतृत्वले एउटा ठोस निर्णय गरेर जान्छ। त्यही कारण आगामी दिनमा जुन हुने तीन चरणको निर्वाचन छ, त्यो निर्वाचनमा काङ्ग्रेस चाहिँ गाउँमा जान्छ, जनताको मन जित्छ र देश विकासको बाटोमा हिँड्छ र गणतन्त्रलाई संस्थागत विकास गर्ने काममा काङ्ग्रेस अगाडि बढ्छ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामीले विभिन्न प्रतिनिधिहरूसँग पनि कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेलासम्म मतदान सुरु हुन सकेको छैन, तर तपाईँहरू यति बेला पनि एकअर्का नेताको भेटघाट संवादमै हुनुहुन्छ। अबको कङ्ग्रेसको नेतृत्व कस्तो व्यक्ति आओस् अर्थात् कस्तो आउनुपर्छ भन्ने यहाँको चाहना छ?
अब नेपाली काङ्ग्रेसको नेतृत्वमा आउने व्यक्ति राजनीतिबाटै निखारिएको व्यक्ति आउनुपर्छ। राजनीतिक अनुभव, यो मुलुकमा हरेक परिवर्तनमा उहाँले जुन जिम्मेवारी निर्वाह गरेर आउनुभएको परिपक्व नेतृत्व फेरि दोहोरिनुपर्छ भन्ने मान्यतामा छौँ हामी। हिजो जागिर खाएर अनि पेन्सन खाएर घाम तापेर बसेका मान्छेहरूबाट काङ्ग्रेसको भावना समेटिन सक्दैन, काङ्ग्रेसलाई मजबुत बनाउन सक्दैन। काङ्ग्रेसको लागि काङ्ग्रेसै चाहिन्छ, जागिरे होइन। कुनै ठाउँमा चाहिँ बसेर माथिबाट हेरेर तलब खाएर बसेको जस्तो होइन, यो अराएको जस्तो होइन। यो कार्यकर्ताको मन छुने अनि भोलि चाहिँ निर्वाचनमा जाँदाखेरि काङ्ग्रेसलाई चाहिँ देशव्यापी रूपमा काङ्ग्रेसलाई जिताउने त्यो शक्ति भएको, त्यो चेतना भएको, त्यो विवेक भएको काङ्ग्रेस चाहिन्छ। मुलुकका लागि हिजो जसले हरेक चुनौतीलाई सामना गरेर आयो, विपक्षीसँग लडेर आयो, पञ्चायतकालदेखि लिएर आजसम्म जसले अनवरत दुःख गरिराखेको छ, त्यही मान्छे व्यक्ति, त्यही व्यक्ति चाहिँ नेतृत्वमा आउनुपर्छ भन्ने हाम्रो चाहना हो।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि भिन्न भिन्न विचारहरू प्रस्तुत गरिराख्नु भएको छ। हुन त निर्वाचन हो, पक्ष विपक्षमा नेता कार्यकर्ताहरू लाग्नु स्वाभाविकै हो। त्यो सँगसँगै नेताहरू एउटा महाधिवेशनमा आइसकेपछि उहाँहरूले कस्तो नेतृत्व चयन गर्ने, कस्तो नेतृत्व अब भावी कङ्ग्रेसमा आउनुपर्छ, कङ्ग्रेसले नयाँ कार्यदिशा अर्थात् नयाँ दिशा बोकेको नेता चयन गर्छ कि गर्दैन, त्यो गर्नका लागि यति बेला प्रतिनिधिहरू गाउँ गाउँबाट, प्रदेश प्रदेशबाट, क्षेत्र क्षेत्रबाट आइराख्नु भएको छ र हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो भृकुटी मण्डपबाट देखाइरहेका छौँ। र हामी महाधिवेशन प्रतिनिधिसँग यति बेला कुराकानी गरिरहेका छौँ, संवाद गरिरहेका छौँ, उहाँहरूको विचार बुझ्ने प्रयत्न पनि गरिरहेका छौँ। यहाँ प्रतिनिधि मात्रै हुनुहुन्न, कार्यकर्ताहरू पनि आफ्नो पक्षमा उम्मेदवार माग्नका लागि यहाँ देखिनु भएको छ। एकातिर लाइन छ, लामो लाइन लागिरहँदा अर्कोतर्फ यो मतदान बेलैमा सुरु नहुँदा उहाँहरू पनि अलमलमा परेको अवस्था हामीले देख्न सक्छौँ। मुन्ना शर्मा लामिछाने हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेलासम्म मतदान सुरु हुन सकेको छैन, तर तपाईँहरू यताउता कति बेला सुरु हुन्छ भनेर भौतारिराख्नु भएको छ। अबको कङ्ग्रेसको नेतृत्व कस्तो व्यक्ति आउनुपर्छ भन्ने यहाँको चाहना छ?
अब जनताका मुद्दाहरूलाई पार्टीका मुद्दा बनाएर पार्टीलाई जनतासम्म स्थापित गर्न सक्ने सक्षम, सबल, परिपक्व त्यो नेतृत्व आउनुपर्छ भन्ने हाम्रो चाहिँ छ। हामी त्यस्तै अभियानमा छौँ। अब यो नेतृत्व मात्रै होइन, रूपान्तरणको एउटा प्रक्रिया पनि हो। उत्साह साथ अब कार्यकर्ताहरू चाहिँ नेतृत्वको लागि, सही नेतृत्व छान्नका लागि क्रियाशील हुनुभएको छ, लाग्नु भएको छ। त्यसरी नै हामी लागेका छौँ बिहानदेखि नै यता। हजुर, हस् त, thank you.
हस्, धन्यवाद। पक्कै पनि यो विचार समूह अर्थात् कङ्ग्रेसभित्र एउटा बहस सिर्जना भएको छ। विभिन्न मान्छेहरू कोही भन्दैछन् पुरानो अर्थात् पाका पुनः सभापति शेरबहादुर देउवा दोहोरिनुपर्छ भनिरहेका छन्, कोही होइन नयाँ जोस जाँगरका साथ डाक्टर शेखर कोइराला, प्रकाशमान सिंहलाई उम्मेदवारलाई जिताउनुपर्छ भनिरहेका छन्। कोही नेताहरू यसरी आआफ्नो मत मागिरहेका छन्। पक्ष विपक्षमा मत माग्ने क्रम अहिले पनि जारी नै छ। यति भिडभाड यस्तै छ। हुन त चुनाव हो, चुनावमा कार्यकर्ताहरू पनि एकअर्कालाई मत माग्नका लागि, जिताउनका लागि उत्साहका साथ यहाँ खटिरहेको अवस्था पनि हामीले देखिरहेको छौँ। महाधिवेशन प्रतिनिधिहरू पनि नमस्कार।
नमस्कार।
अब नेपाली कङ्ग्रेसको नेतृत्व कस्तो आओस् भन्ने यहाँको चाहना हो?
जनअपेक्षा अनुसारको जनताले जस्तो खालको नेतृत्व हेर्न चाहनु भएको छ, आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले त्यो खालको नेतृत्व चाहिँ आउनुपर्छ।
त्यो आउँछ?
असम्भव छैन, सम्भव छ।
सम्भव छ। कस्तो कङ्ग्रेस बन्नुपर्छ अब?
सबल काङ्ग्रेस, बलियो काङ्ग्रेस, बीपीले कल्पना गर्नुभएको काङ्ग्रेस, गणेशमानले कल्पना गर्नुभएको काङ्ग्रेस र अहिलेको सन्दर्भमा अहिलेका नेपाली जनताले, काङ्ग्रेसले मात्र होइन नेपाली जनताले आश गरेको काङ्ग्रेस बन्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामी विभिन्न क्षेत्रहरूबाट उम्मेदवार भएका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। प्रदेश नम्बर 1 बागमती प्रदेश र सुदूरपश्चिमको मतदान केन्द्र यहाँ तोकिएको छ। उहाँहरू यहाँ लाइन लागिराख्नु भएको छ। त्यो सँगसँगै एकातर्फ मतदान माग्ने क्रम पनि जारी रहेको छ। नेताहरू आन्तरिक छलफलमा हुनुहुन्छ। यति बेला मेरो मत कति आउँछ, भोट कहाँबाट आउँछ भन्ने छलफलमा यति बेला पनि लागिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला जो विभिन्न स्थानबाट आउनुभएका प्रतिनिधिहरूसँग कुराकानी गर्ने क्रम पनि जारी नै रहेको छ। तर यो भृकुटी मण्डपभित्रको मतदान केन्द्रमा यति बेला जो मतदान हुनुपर्ने तर अहिलेसम्म पनि सुरु भएको छैन। यो भृकुटी मण्डप मतदान केन्द्र हो। सँगसँगै राष्ट्रिय सभागृहमा पनि मतदानको व्यवस्था गरिएको छ। त्यो मतदान केन्द्रमा पनि यति बेलासम्म मतदान सुरु भएको अवस्था देखिँदैन। नेताहरू कसरी भित्र जान पाइन्छ, अर्थात् कति बेला मतदान सुरु होला भन्ने अपेक्षा गरिराख्नु भएको छ। हामीसँग कल्पना पाठक बागलुङबाट प्रतिनिधि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अबको कङ्ग्रेस कस्तो बन्नुपर्छ? बागलुङबाट आउनु भएको छ, तपाईँ कस्तो कङ्ग्रेस छनौट गर्नका लागि, मतदान गर्नका लागि यति बेला यहाँ हुनुहुन्छ?
धन्यवाद। अबको कङ्ग्रेस सशक्त, एकदमै देशको नेतृत्वदायी अवस्थामा जाने खालको, देशको नै नेतृत्व लिने खालको हुनुपर्छ। अबको कङ्ग्रेस बुढापाकाहरू पनि हुनुपर्छ, युवाहरू पनि हुनुपर्छ, युवाहरू आउनुपर्छ, सबै समावेशी हुनुपर्छ, सबै जात थर लिङ्ग सबै समावेशी हुनुपर्छ। अनि त्यसपछि अबको काङ्ग्रेस सबैको आस्था विश्वास, देशलाई नै चलाउन सक्ने नेतृत्वमा आउनुपर्छ।
नेतृत्व यस्तो होस्, बागलुङसँग पनि पुगोस्, नेपाली कङ्ग्रेसमा बागलुङमा कार्यक्रम होस् अथवा सदस्यता बढाउनका लागि बागलुङसम्म पनि पुगोस् भन्ने चाहना हो यहाँको?
एकदमै बागलुङ पनि पुगोस्, कर्णालीसम्म पनि पुग्योस्, काठमाडौँमा पनि पुग्योस्। काठमाडौँको अनुहार हेर्दाखेरि जतासुकै काङ्ग्रेसको अनुहारमा त्यो सबै भाव छल्कियोस्।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि यो मतदाता अथवा महाधिवेशन प्रतिनिधिहरूको चाहना पनि हामीले प्रस्तुत गरिरहेका छौँ। कङ्ग्रेसभित्र नेतृत्व चयन यति बेला नीतिको बहस कङ्ग्रेसले गरेको छैन। निर्वाचनपछि नयाँ नेतृत्व जुन आउनेछ त्यो नेतृत्वले नीतिको बहस गर्नेछ भनिएको छ। हुन त कङ्ग्रेसमा 4 वर्षमा निर्वाचन गर्नुपर्ने 5.5 वर्ष भइसक्दा पनि आफ्नो निर्वाचन गर्न सकेन। कोरोना सङ्क्रमणका कारण तथा अन्य आन्तरिक कारणले पनि कङ्ग्रेसले समयमा महाधिवेशन गर्न सकेन। त्यसको दोष कङ्ग्रेस नेतृत्वलाई पनि गएको छ। त्यो सँगसँगै अब कङ्ग्रेसले जुन अन्तिम समयमा आएर आफ्नो महाधिवेशन गर्दैछ, महाधिवेशन गर्ने भइसकेपछि उसले नीतिको बहस भने पछि गर्ने, तर अहिले नेतृत्व चयन गर्ने एउटा प्रक्रियाको थालनी गरेको छ। आजदेखि त्यो सुरु हुँदैछ, मतदान सुरु हुँदैछ। हामीसँग यति बेला उर्मिला कार्की हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कुन जिल्लाबाट आउनु भएको?
म दोलखा जिल्ला।
दोलखाबाट। दोलखाबाट यहाँ आएर मतदान गर्दै गर्दा नेपाली कङ्ग्रेसको नेतृत्व अब कस्तो होस् भन्ने यहाँको अपेक्षा छ?
परिवर्तन होस्, अब पहिलाको भन्दा फरक ढङ्गले काङ्ग्रेस हाँक्ने र काङ्ग्रेसले नेपालभरिमा काङ्ग्रेसमय हुने खाले सिट ल्याउने जित्ने तरिकाको मान्छे आउनु पर्यो। नेतृत्व चयन गर्दाखेरि चाहिँ नयाँ युवालाई दिनु पर्यो भन्ने माग मेरो छ।
तपाईँ यहाँबाट दोलखा फर्किँदै गर्दा कङ्ग्रेसमा हामीले नयाँ नेतृत्व ल्यायौँ र यो नेतृत्वले यो गर्छ भनेर दोलखाका कार्यकर्ताहरूलाई दिने सन्देश के रहन्छ?
पहिलेको भन्दा फरक ढङ्गले काङ्ग्रेस चल्ने, विधि र विधान अनुसार चल्नुपर्ने र लिडरसिपहरू चाहिँ आफ्ना कार्यकर्तालाई सही मार्गमा काम लगाउने र पटक पटक नेतृत्व चयन हुँदाखेरि चाहिँ फरक ढङ्गले आउनुपर्ने भन्न चाहन्छु म।
हस्, धन्यवाद।
धन्यवाद।
विभिन्न जिल्लाका प्रतिनिधिहरूको अपेक्षा छ, चाहना छ नेपाली कङ्ग्रेसको नेतृत्व यस्तो आओस्, त्यो नेतृत्वले नेपाली कङ्ग्रेसलाई सुदृढ बनाउनका लागि यस्तो पहल कदमी चालोस् भन्ने चाहना उहाँहरूले प्रकट गरिराख्नु भएको छ। हामीसँग गङ्गाराम यादव हुनुहुन्छ सिराबाट। पक्कै पनि हामी उहाँ फोनमा व्यस्त हुनुहुन्छ, अर्को एकजनासँग कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
ल धन्यवाद।
अबको कङ्ग्रेस कस्तो बनोस् भन्ने यहाँको चाहना हो?
अबको कङ्ग्रेस चाहिँ अलिकति वैज्ञानिक ढङ्गको, यो नेपालमा चाहिँ नि नेपाली काङ्ग्रेसलाई यति सक्षम तरिकाले सञ्चालन गर्ने गरेर त्यस्तो कङ्ग्रेसको लिडरसिप होस्।
जस्तो तपाईँ तनहुँ जिल्लाको तनहुँबाट नेपाली कङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेल सभापतिको दावेदार हुनुहुन्थ्यो, तर अहिले उहाँ पछि हट्नु भएको छ। कङ्ग्रेसमा के अरे तनहुँले एउटा नेतृत्व पाउने पनि देखिएको थियो, तर देखिएन। यो विषयमा नेपाली कङ्ग्रेसका जो वरिष्ठ नेता रामचन्द्र पौडेल यति बेला सहभागी हुनुहुन्न, म कङ्ग्रेसमै रहे पनि अब सक्रिय राजनीति गर्दैन भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, वास्तवमा यही कुरामा चाहिँ अलिकति तपाईँले जुन कुरा राखिदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा काङ्ग्रेसभित्र चाहिँ नि एउटा सिनियर लिडरहरूको पनि सम्मान हुन पर्थ्यो होइन। अहिले के छ भने वास्तवमा एउटै लिडरले सधैँ त्यही मात्रै पद लिइराख्ने, आफैले मात्रै लिइराख्ने भन्ने कुराहरू भइरहेका छन्। सेकेन्ड नेताहरूले पनि अब बुढालाई चाहिँ दुईवटा बुढालाई मिलाएर लान लगेको भए यो पार्टी अलिकति राम्रो हुन्थ्यो। वास्तवमा अहिले रामचन्द्र पौडेलले जुन चाहिँ म के सक्रिय राजनीतिभन्दा बाहिर बस्छु भनिसकेपछि तनहुँ र साँच्चै गण्डकी प्रदेशको प्रतिनिधिहरूको चाहिँ आँखाबाट आँसु झरेको छ। हामी एकदमै हामीलाई दुःख लागेको छ। किन भन्दाखेरि रामचन्द्र पौडेल जतिको त्यागी नेतालाई हामीले यो पार्टीमा चाहिँ बाइस गर्दा उहाँको चाहिँ उपस्थित नहुँदा यो 14औं महाधिवेशन नै खल्लोको अनुभूति हामीले गरेका छौँ। र वास्तवमा दोस्रो पुस्ताको नेताले पनि के गर्नु पर्थ्यो भने आफ्नो अहमतालाई चाहिँ नि थाती राखेर शीर्ष नेतालाई चाहिँ मिलाएर लानु पर्थ्यो। र रामचन्द्र पौडेलले वास्तवमा अहिलेको
अब जिल्लावासीको सुझाव के छ त रामचन्द्र पौडेल?
होइन, हामीले त के भने उहाँ राजनीतिबाट पछि हट्नुहुन्न होइन, हट्न पनि हुँदैन उहाँलाई, हामीले त्यही सल्लाह दिएका छौँ। र जुन चाहिँ कार्यकर्ताले पनि उहाँ जतिको मान्छेलाई चाहिँ पार्टीमा सँगै लिएर जानुपर्छ, ताकि हिजो